मानिसहरूले आफ्नो पीर चिन्ता हटाउन विभिन्न उपायहरू गर्ने गर्दछन्। पछिल्लो समय छिमेकी मुलुक चीनका सहरी युवा वर्गमा एउटा नयाँ तथा अनौठो ट्रेन्ड चलिरहेको छ। युवा युवतीहरूले बच्चाले झैँ गरी प्यासिफायर चुस्न तछर मछर गरिरहेका छन्। वास्तविक चिनिया युवाहरूले तनाव कम गर्नका लागि यस्तो विचित्रको उपाय अपनाएका हुन्। ती वयस्क प्यासिफायरहरूले बच्चाले चुस्ने प्यासिफायर भन्दा ठूलो आकारमा हुने गर्दछ, तर विभिन्न रङ र डिजाइनमा उपलब्ध रहेका छन्। यी क्रमशः प्लेटफर्महरूमा ती वयस्क प्यासिफायरहरूको मूल्य रु 10 देखि 500 युआनसम्म रहेको छ। केही खुद्रा अनलाइन विक्रेताहरूले 2 महिनामा 2000 गोटा भन्दा बढी यस्ता प्यासिफायर बिक्री हुने दावी गरेका छन्। युवाहरूका अनुसार यी प्यासिफायरहरू चुस्दा उनीहरूको मानसिक शान्ति र सान्त्वना मिल्छ, जुन बाल्यकालको सम्झनासँग जोडिएको अनुभव हो। प्यासिफायर चुस्ने केही युवाहरूका अनुसार यसले उनीहरूमा धुम्रपान छोड्ने समेत मद्दत गरेको उनीहरूले बताएका छन्। साथै यस्तो चुस्ने कुराले मानसिक शान्ति दिने, काममा दबाब हुँदा रियाक्सन महसुस गराउनुका साथै बाल्यकालको जस्तो सुरक्षा अनुभूति गराउने बताएका छन्। तर चिकित्सकहरूले भने यी प्यासिफायरहरूको लामो समयसम्म प्रयोगले स्वास्थ्यका लागि हानिकारक हुन सक्ने चेतावनी दिएका छन्। चीनको छेगदुका दन्त चिकित्सक ताङका ओबिनाका अनुसार दैनिक 3 घण्टा भन्दा बढी समयसम्म प्यासिफायर चुस्नाले यसले दाँतलाई विकृत गराउनु वा मुख खोल्नमा कठिनाई उत्पन्न हुने जस्ता समस्या निम्ताउन सक्छ भनेका छन्। त्यस्तै चिनिया मनोवैज्ञानिक झङमोका अनुसार प्यासिफायर चुस्ने यस प्रकारको व्यवहार देखाउनु व्यक्तिको भावनात्मक आवश्यकता परिपूर्ति नभएको प्रमाण हो। यसले बाल्यकालको आदतलाई फर्काउने समाधान गर्ने उपयुक्त हुँदैन। युवा युवतीहरूमा प्यासिफायर चुस्ने पहिलो ट्रेन्डले चिनियाको सामाजिक मिडियाहरूमा व्यापक बहस सिर्जना गरेको छ। कतिपय बच्चाहरूको प्यासिफायर प्रयोग गर्नाले युवा युवतीहरूको दुनियाँ पागल नै भएको टिप्पणी गरेका छन् भने केहीले यसलाई मूर्खको कार्य भनेका छन्। तर यो अनौठो ट्रेन्डले चिनिया युवाहरूमा मानसिक स्वास्थ्य तथा तनाव निवारणका लागि नयाँ उपायहरूको खोजी गर्नुपर्ने आवश्यकता उजागर गरेको छ।